2 दिनमा सम्बन्ध विच्छेद हुन्छ भन्ने कुरा त हजुरलाई थाहा छ, तर 2 दिनमा कसरी गर्ने त? सबैभन्दा पहिला तपाईले सहमतिमै सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ भने यो कुरामा एकदमै धेरै महत्त्वपूर्ण ध्यान दिनुहोला। पहिलो, तपाईहरू अंश बन्डा गर्दै हुनुहुन्छ भने श्रीमान र श्रीमतीले कति कति अंश लिने भन्ने कुरामा ध्यान दिनुपर्ने हुनेछ। र दोस्रो, तपाईको बच्चा छ भने बच्चा कसको अधिकारमा जान्छ भने नेपालको कानुन अनुसारले बच्चा 5 वर्षभन्दा मुनिको छ भने आमाको हिस्सामा, बच्चा 5 वर्षभन्दा बढी र 10 वर्षभन्दा कमको छ भने आमा अविवाहित अर्थात् अर्को विवाह गरेको छैन भने आमाको जिम्मा, र बच्चा 10 वर्षभन्दा माथिको छ भने बच्चाले आफूले रोजेको आमा बुवासँग जान मिल्छ। अब त यो कुरा भयो। अब सम्बन्ध विच्छेद गर्दा चाहिने डकुमेन्टहरू के के हो त? हस्बेन्ड र वाइफ दुवैजनाको नागरिकता, विवाहको प्रमाणपत्र, फोटो, बच्चा छ भने बच्चाको जन्मदर्ता र हजुरहरू अंश भागवण्डा गर्दै हुनुहुन्छ भने सम्पत्तिको कागजात। यति भए तपाईँको सम्बन्ध विच्छेद 2 दिनमै हुनेछ।